दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 असार महिनाको 27 गते बिहिबार, यसपेसम्म 2024 जुलाई 11 तारिक। यसैगरी आज असार शुक्ल पञ्चमी तिथि सँगै आज विश्व जनसङ्ख्या दिवस पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। विशेष गरी पुष्पकमल दाहाल प्रचण्डले भोलि असार 28 गते विश्वासको मत लिँदैछन् भने यही विषयले राजनीतिक तरङ्गित बनिरहेको बेला रासोपा सभापति रवि लामिछानेलाई मुकुल ढकालले सुन्नै नसक्ने सम्मको आरोप लगाएका छन्। यसबारेमा सम्पूर्ण जानकारी दिनेछौँ। पछिल्लो क्रममा परिरहेको अविरल वर्षाले पारेको असर, बाढी पहिरो अपडेट, मौसम सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ। रासोपा सभापति रवि लामिछानेले सहकारी मात्र नभई पार्टी पनि ठगेको आरोप लगाएका मुकुल ढकालको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका निवर्तमान महामन्त्री मुकुल ढकालले रवि लामिछानेले सहकारीमा आरोप लागे जस्तै आर्थिक गतिविधि पार्टीभित्र पनि गरेको टिप्पणी गरेका छन्। रासोपाले महामन्त्रीसँगै केन्द्रीय सदस्य सहितका पदबाट कारबाही गरेपछि हिजो बुधबार पत्रकार सम्मेलन गरेका ढकालले लामिछानेले पार्टीभित्र अपारदर्शी आर्थिक क्रियाकलाप जारी राखेको बताएका छन्। उनले भने, रवि लामिछानेले सहकारीमा मात्र होइन पार्टी पनि ठगेका छन्। उनले ऋण छ भनेर पार्टी कोषबाट लैजाने काम भएको भन्दै केन्द्रीय समितिको निर्णय बिना कुनै ऋण वा लगानी गर्न नपाउने बताएका पार्टीका निष्कासित मुकुल ढकालले सभापति रवि लामिछानेको पासपोर्टको विषयमा अब छानबिन समिति बनाउन माग गरेका छन्। सहकारी ठगीको विषयमा पनि अब पार्टीभित्र पनि उच्च स्तरीय छानबिन समिति बनाउन आवश्यक भएको बताए उनले पार्टीको जीवनसँग जोडिएकाले अब रविको पासपोर्ट लगायतका विषय पनि टुङ्गोमा पुर्याउनु पर्ने बताएका छन्। उनले सहकारीको विषयमा छानबिन अघि बढाउन सर्वोच्च अदालतले समेत ठहर गरेकाले अब पार्टीभित्रै स्वतन्त्र छानबिन समिति आवश्यक परेको बताएका छन्। पहिले उहाँले विधि प्रक्रिया नबुझ्दा दुईटा पासपोर्टको समस्यामा पर्नुभयो भनेर मैले साथ दिएँ, तर अहिले पार्टीकै भविष्यको चिन्ता भएकाले अब पासपोर्टको विषयमा पनि स्वतन्त्र छानबिन हुनुपर्छ। उनले सहकारीको विषयमा विगतमा कुनै जारी र उजुरी परेको छैन भन्नुभएको थियो, तर अब सर्वोच्चबाट समेत छानबिन हुनुपर्छ भन्ने ठहर भइसकेको छ। त्यसैले रासोपाले छुट्टै छानबिन समिति बनाउनु पर्छ। उनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई रवि लामिछानेले क्लबमा परिणत गरेको आरोप लगाउँदै अब त्यो क्लबबाट पार्टी बनाउन आवश्यक रहेको बताएका छन्। यसैगरी निष्कासित महामन्त्री मुकुल ढकालले पार्टी उपसभापति डोलप्रसाद अर्यालले पार्टीमा आर्थिक हिनामिना गरेको गम्भीर आरोप लगाएका छन्। ढकालले पार्टीमा आर्थिक हिसाब किताब मिलाउने जिम्मा पाएका उपसभापति अर्यालले पारदर्शिता नअपनाएको बताएका छन्। अर्यालले पार्टीलाई आएको चन्दा समेत आफ्नै खल्तीमा हालेको दावी गरेका छन्। आर्थिक हिसाब किताब मिलाउने जिम्मा डीपी अर्याललाई दिएको थियो। मैले पार्टी स्थापना गर्दा पार्टी चलाउन पैसा चाहिन्छ, के गर्ने हो भनेको थिएँ। मुकुल, तिमी पैसाको चिन्ता नल्याउ, दस्तावेजको कुरा हेर, राजनीतिक कुरा हेर, पैसाको कुरा डीपी अर्यालको जिम्मा भयो भनेर सभापति रवि लामिछानेले भनेको पनि स्पष्ट पारेका छन्। ढकालले रासोपा स्थापना भएको पहिलो दिन राष्ट्रिय सभागृहमा हिसाब किताबमा पारदर्शिता अपनाउने भनिए पनि त्यो पार्टीमा नभएको बताएका मुकुलले संविधानको धारा 76 को 3 अनुसार काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्छ भन्ने आशमा रवि लामिछानेले सरकार नछोडेको टिप्पणी गरेका छन्। रविको शैली पुष्पकमल दाहाल प्रचण्डको जस्तो सत्तामुखी नदेखिएको टिप्पणी गरेका छन्। आजको रविलाई प्रचण्डको शैली मनपर्छ, देउवाको सरकार बन्ला र टाँसिन पाइएला कि भनेर सरकार छोड्नु भएको छैन। प्रचण्डको शैली मन पर्नेलाई मुकुलको नपर्न सक्छ। ढकालले पार्टी स्थापनाको योजना कालीकोटको राजकोटमा बनेको र आफूले नै राजनीतिक प्रतिवेदन तयार पारेको दावी गरेका ढकालले रासोपा रवि लामिछाने क्लबमा हाइज्याक भएको टिप्पणी गर्दै आफूमाथि गरिएको कारबाही गैर कानुनी भएको पनि उनको दावी रहेको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेलाई सत्तामा जानबाट रोक्नको लागि प्रचण्डले पहल गरिरहेको बताएका छन्। पार्टी कार्यालय च्यासलमा बुधबार बसेको पार्टीको सचिवालय बैठकलाई सम्बोधन गर्दै ओलीले प्रचण्ड नेतृत्वको सरकार अल्पमतमा पर्दा पनि राजीनामा नदिएर एमालेलाई सत्तामा जानबाट रोक्नको लागि पहल भइरहेको बताएका छन्। उनले प्रचण्डको दोहोरो भूमिका र एमालेलाई कमजोर पार्ने गरी भएको कामको कारण अहिलेको परिस्थिति पैदा भएको धारणा राखे। भ्रष्टाचार, अस्थिरता लगायत स्वार्थ प्रेरित काम पनि देखिएको उनको भनाइरहेको छ। ओलीले संविधानलाई गतिशील बनाउनको लागि आवश्यकता अनुसार परिमार्जन गर्ने गरी काङ्ग्रेससँग सहमति भएको भन्दै आयोग बनाउने कुरा बाहिर आएको हल्ला मात्रै भएको बताएका छन्। उनले काङ्ग्रेस एमाले बीच समान रूपमा मन्त्रालयको बाँडफाँड हुने हैसियतको आधारमा अन्य दललाई पनि सरकारमा सहभागिता गराउने जिकिर गरेका छन्। ओलीले अब बन्ने सरकारले देशको आर्थिक विकासको साथै अन्य समस्याको समाधानमा ध्यान केन्द्रित गर्ने दाबी गरेका छन्। यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेस र एमाले बीच संविधान संशोधनको लागि आयोग बनाउने सहमति नभएको बताएका छन्। केन्द्रीय कार्यालय च्यासलमा बुधबार दिउँसो बसेको सचिवालय बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले संविधान संशोधनको लागि काङ्ग्रेस र एमाले बीच आयोग बनाउने सहमति नभएको बताएका छन्। अनुभवबाट प्राप्त परिवर्तन, परिमार्जन, सुधार आवश्यक भए त्यसमा आधारित रहेर संविधान संशोधन गर्ने सहमति भएको उनको भनाइरहेको छ, तर निश्चित बुँदा तोकेर निष्कर्षमा नपुगेको बताएका छन्। गत असार 17 गते काङ्ग्रेस र एमाले बीच नयाँ समीकरण बनाउँदै सरकार बनाउने जस्ता सहमति भएका थिए। त्यसबेला संविधान संशोधन गर्न आयोग नै बनाउने दुई दलबीच सहमति भएको चर्चा समेत भएको थियो। उनले अस्थिरता देखिएकाले पनि दुई ठूला दल मिलेर सरकार बनाउन खोजिएको दाबी गरेका छन्। मिसन 2084 लक्ष्य बनाएर पार्टी गतिविधि सञ्चालन गर्दै आएको नेकपा एमाले नेताहरूलाई नयाँ जिम्मेवारी दिने तयारी गरेको छ। गत वर्ष असारदेखि व्यापक जिम्मेवारी हेरफेर सहित नेताहरूलाई फरक भूगोल र क्षेत्रको जिम्मेवारी दिएको थियो। उक्त जिम्मेवारीमा रहेर एक वर्षसम्म काम गरेका नेताहरूलाई अब नयाँ जिम्मेवारी दिइनेछ। नेताहरूको नयाँ कार्य विभाजनको आधार बुधबारको बैठकले तयार पारेको छ। त्यसै अनुसार गृह कार्य गरेर अर्को बैठकले कार्य विभाजन गर्नेछ। एक व्यक्ति एक जिम्मेवारी नीतिका रूपमा निर्णय भएको छ। अब सरकारमा जानेहरूले पार्टी कामको जिम्मेवारी छोड्नु पर्ने हुन्छ, तर पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई भने यो मापदण्ड लागू हुने छैन। अहिले ओलीले पार्टी अध्यक्ष र संसदीय दलको नेता पनि रहेका छन्। नेपाली काङ्ग्रेसको समर्थनमा ओलीको नेतृत्वमा सरकार बनाउने सहमति भइसकेको छ। तसर्थ मुलुक पार्टी र संसदीय मोर्चाको नेतृत्व ओलीले एकैसाथ गर्ने भएका छन्। नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री पुष्पकमल दाहालले सदनमा विश्वासको मत प्राप्त गर्न नसके नयाँ सरकार संविधानको धारा 76 को 3 बमोजिम गठन हुने दावी गरेको छ। बुधबार सिंहदरबारमा बसेको संसदीय दलको बैठकले असार 28 गते विश्वासको मत प्राप्त गर्ने दावी गर्दै प्रचण्डले विश्वासको मत नपाएमा संविधानको धारा 76 को उपधारा 3 अनुसारकै सरकार बन्ने निष्कर्ष निकालेको छ। बैठकको निर्णयबारे जानकारी दिँदै प्रमुख सचेतक हितराज पाण्डेले बैठकमा दाहाल प्रचण्डले एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भएको छलफलबारे जानकारी गराएका थिए। उनले असार 28 गते प्रचण्डले विश्वासको मत लिने र विश्वासको मत लिएपछि आउने परिणाम अनुसार अगाडि बढ्ने निर्णय भएको जानकारी गराएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ढाँटछल गरेर नेकपा एमाले नेपाली काङ्ग्रेससँग नयाँ गठबन्धन गरेको टिप्पणी गरेका छन्। बैठकलाई सम्बोधन गर्दै प्रचण्डले काङ्ग्रेससँगको सहमतिपछि पनि एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई झुक्काएको बताए। काङ्ग्रेससँग सहमति भएपछि पनि ओलीले आफ्नो सरकारलाई समर्थन गरिरहने भनेर ढाँटेको गुनासो प्रचण्डले गरेका छन्। प्रचण्डले पछिल्लो प्रकरणबाट एमालेका अध्यक्ष ओलीबारेको ठूलो भरम चिरिएको बताएका छन्। ठूलो भरम साफ भयो। बैठकलाई सम्बोधन गरेका प्रचण्डले भने एमालेहरूले काङ्ग्रेससँग मिल्नेहरूलाई दक्षिणपन्थी भन्थे, त्यसकारण हामीलाई राजनीतिक रूपमा नोक्सानी भएको छैन। उनले वामपन्थीहरूलाई एकताबद्ध बनाउने उद्देश्यले नै आफूहरू एमालेसँग मिलेको भए तापनि एमाले अध्यक्ष ओलीले झुक्काएको बताएका छन्। केपी ओलीलाई नबुझेका त थिएनौ, तर मान्छे हो हन्डर खाएर रूपान्तरित भए कि भन्ने भरम पर्यो प्रचण्डले भने यस्तो गरी धोका दिन्छन् जस्तो लागेको थिएन। उनले 17 गते एमाले अध्यक्ष ओलीसँग भएको भेटमा सरकारको नेतृत्व चाहिए आजै छोडिदिन्छु, वामपन्थी गठबन्धन कायम राखौं भनेको ब्रिफिङ पनि गरेका छन्। तर केपी ओलीले एक घण्टा नेपाली काङ्ग्रेसको भण्डाफोर गरे अपराधीसम्म भने त्यसपछि 2084 सम्म सँगसँगै जाने र पार्टी एकता गर्ने कुरा ओलीले नै गरेका थिए, धोका दिए। त्यसबेला ओलीले स्वर्ग गए पनि सँगै जाने, नर्क गए पनि सँगै जाने भनेपछि आफू ढुक्क भएको प्रचण्डको भनाई रहेको छ। 18 गते बिहान समेत एमालेका अध्यक्ष ओलीले केही पनि भएको छैन भनेर झुट बोलेका थिए। दाहाल प्रचण्डले नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा पक्राउ परेपछि एमाले र काङ्ग्रेस मिलेको आरोप लगाएका छन्। उनले राष्ट्रिय सहमतिको सरकारको कुरा गरिए पनि त्यो सम्भव नभएको भन्दै जाली कुरा भएको टिप्पणी गरेका छन्। नागरिक उन्मुक्ति पार्टीले पुष्पकमल दाहाल प्रचण्डलाई दिएको समर्थन फिर्ता लिएको छ। बुधबार बसेको संसदीय दलको बैठकले समर्थन फिर्ता लिँदै विश्वासको मत पनि नदिने निर्णय गरेको छ। नाउपाले हालै संसदीय दलको नेता फेरेको थियो। अध्यक्ष रञ्जिता श्रेष्ठलाई दलको नेताबाट हटाएर अरुण चौधरीलाई संसदीय दलको नेता बनाएपछि पहिलो पटक बसेको बैठकले सो निर्णय गरेको हो। दाहाल प्रचण्डले भोलि संसदबाट विश्वासको मत लिँदैछन्। यसअघि रञ्जिता श्रेष्ठ दलको नेता हुँदा प्रचण्ड सरकारलाई समर्थन गरेको नाउपाले दलको नेताबाट श्रेष्ठलाई हटाएसँगै समर्थन फिर्ता लिने निर्णय गरेको हो। बुधबार नै नाउपाका नेता रेशम चौधरीले काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भेटेर वर्तमान सरकारबाट समर्थन फिर्ता लिएसँगै एमाले काङ्ग्रेसको सरकारमा सहभागी हुने बताएका छन्। प्रचण्डले शुक्रबार विश्वासको मत लिँदैछन्। नाउपाले पनि समर्थन फिर्ता लिएसँगै उनको साथमा रहने दलहरूको संख्या थप साँघुरो हुँदै गएको छ। संघीय संसदमा नाउपाका 4 जना सांसद रहेका छन्। नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले भ्रष्टाचारको फाइल खोलेपछि सत्ता समीकरण फेरियो भनेर दाहाल प्रचण्ड र गृहमन्त्री रवि लामिछानेले स्टन्ट गरेको टिप्पणी गरेका छन्। सचिवालय बैठकपछि सञ्चारकर्मीहरूसँग बोल्दै उनले भ्रष्टाचारको फाइल खोल्न कसले रोकेको छ र भन्दै प्रश्न गरेका छन्। उनले भने, प्रचण्ड 19 महिनादेखि सरकारमा हुनुहुन्छ, भ्रष्टाचारको फाइल खोल्न कसले रोकेको थियो उहाँलाई? रविजी पनि दुई पटक गरी 6 महिना पदमा पुग्नु भयो, त्यसैले यो स्टन्ट मात्रै हो। आफू असफल भएर सरकारबाट बाहिरिन परेपछि एउटा न एउटा बहाना बनाउनु भएको छ। उहाँहरूले भनेको एक साता भइसक्यो, हामी त कहिले फाइल खुल्छ भनेर हेरेर बसिरहेका छौँ, कुन दिन कुन फाइल खुल्छ हेरौँला। उनले आफू असफल भएर सरकारबाट बाहिरिन परेपछि प्रचण्ड र रवि लामिछानेले बहाना बनाएको टिप्पणी गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई लक्षित गर्दै सत्य बोल्दा काङ्ग्रेसमा कसैले कारबाही भोग्नु नपर्ने टिप्पणी गरेका छन्। रासोपाले मुकुल ढकाललाई एकमतले पार्टीको साधारण सदस्य मात्रै रहने गरी अनुशासनको कारबाही गरेपछि शर्माले यस्तो टिप्पणी गरेका हुन्। उनले ट्विटरमा लेखेका छन्, काङ्ग्रेस राम्रोसँग चलेको छैन, बलियो र विजयी बन्न हामीले ढङ्ग बदल्नै पर्छ। यति सत्य बोल्दा काङ्ग्रेसमा कसैले कारबाही भोग्नु पर्दैन। प्रश्न, आलोचना र विरोध सहज ग्रहण गरेरै त्यो युगदेखि यो समयसम्म काङ्ग्रेस जीवन्त छ र रहिरहनेछ। रूपान्तरणको संकल्प कार्यान्वयन गर्दै हामी अगाडि बढ्नेछौँ। प्रश्न, आलोचना र विरोध सहजै ग्रहण गरेर नै काङ्ग्रेस अहिलेसम्म जीवन्त रहेको शर्माको भनाइ रहेको छ। शिक्षा मन्त्री सुमना श्रेष्ठले आफूसँग नेपाली नागरिकता बाहेक कुनै पनि देशको पीआर तथा ग्रीन कार्ड नभएको स्पष्ट पारेकी छिन्। उनले सामाजिक सञ्जाल ट्विटरमा एक भिडियो पोस्ट गर्दै राष्ट्रिय सतर्कता केन्द्रबाट अत्यन्तै जरुरी पत्र भन्दै आफूलाई आएको स्पष्ट पारेकी हुन्। उनले भनेकी छिन्, मैले 20वटा जति देश भ्रमण गरेको छु, कुनै देशको पनि ग्रीन कार्ड तथा पीआर समेत लिएको छैन। लिने प्रक्रिया के हो त्यो समेत थाहा छैन। श्रेष्ठले आफ्नो विरुद्धमा उजुरी परेपछि मात्रै पीआर तथा ग्रीन कार्ड लिने प्रक्रियाको बारेमा बुझेको बताएकी हुन्। उनले थप भनेकी छिन्, म जति दिन मन्त्री भएको छु त्यो भन्दा पनि कम समय पोल्यान्डमा बसेको छु। पोल्यान्डमा निश्चित मापदण्ड पूरा गरेपछि मात्रै त्यहाँको पीआर पाइने रहेछ। त्यसको विषयमा बुझ्न मलाई 10 देखि 15 घण्टा समय लाग्यो। श्रेष्ठले कुनै विदेशीसँग बिहे गरेपछि पीआर पाउँछ भन्न नमिल्ने बताउँदै विदेशीसँग बिहे गर्दैमा पीआर लिनुपर्छ भन्ने नभएको बताइन्। पीआर लिएको भए प्रमाण दिन सकिने, तर नलिएको कसरी प्रमाण दिने भन्दै उनले उजुरीकर्तालाई नै प्रश्न गरेकी छिन्। नेपाली नागरिकतासँगै युरोपेली देश र पोल्यान्डको पिआर लिएको भन्दै उनी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको थियो। अख्तियारले सतर्कता केन्द्रलाई पत्रचार गरेको थियो। श्रेष्ठका श्रीमान पोल्यान्डका नागरिक हुन्, तर उनले पोल्यान्डका नागरिकसँग बिहे गरेको भए पनि त्यहाँको पिआर नल्याएको स्पष्ट पारेकी हुन्। सहकारी संस्था बचत तथा दुरुपयोग संसदीय छानबिन विशेष समिति सभापति सूर्यबहादुर थापाले जेलमा भएका सहकारीका सञ्चालकहरूसँग पनि सोधपुछ गर्ने बताएका छन्। बुधबार सहकारी पीडितहरूसँगको छलफलमा बोल्दै उनले यस्तो बताएका छन्। सभापति थापाले कानुन अनुसार जेलमा भएका सहकारी सञ्चालकहरूलाई पनि सोधपुछ गरी तथ्य प्रमाणहरू खोज्ने बताएका छन्। उनले विदेशमा भएका सहकारी ठगहरूलाई पनि नेपालमा ल्याइने बताए। उनले सरकारले र संसदले गर्ने काम फरक हुने भन्दै सहकारी पीडितलाई न्याय दिलाउने गरी काम गर्ने बताएका छन्। सभापति थापाले समितिले वास्तविकतामा आधारित भएर काम गर्ने बताए। उनले सरकारको तर्फबाट भएका लुप होलहरू पनि समितिले खोजिरहेको बताएका छन्। सहकारी क्षेत्रमा देखिएको सहकारी समस्या वास्तविक सहकारीको कारणले नभई सहकारीका माध्यमबाट बचतको अपचलन ठगी गर्ने नियतको साथ आएका केही सहकारीको कारणले समस्या भएको बताए। उनले समितिले पनि त्यही कुरामा बढी केन्द्रित भएर आएका तथ्यहरू जुटाइरहेको बताएका छन्। सभापति थापाले चितवनमा एउटै मान्छे कोषाध्यक्ष, पोखरामा अध्यक्ष र नेपालगञ्जमा उपाध्यक्ष, अर्को ठाउँमा ऋण समितिको सदस्य एउटै मान्छे हुने विषयलाई पनि समितिले गम्भीर रूपमा अध्ययन गर्ने बताएका छन्। यसैगरी सहकारी पीडितले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न माग गरेका छन्। बुधबार सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिमा बोल्दै सहकारी पीडितहरूले यस्तो गुनासो गरेका हुन्। उनीहरूले सहारा बहुउद्देशीय सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा 1 अर्ब रुपियाँ लगानी गरेको भन्दै तत्कालीन गोर्खा मिडिया प्राइभेट लिमिटेडका प्रबन्ध निर्देशक रवि लामिछाने उप पनि छानबिन आवश्यक भएको बताएका छन्। सहारा सहकारी पीडितले सहकारीको नीति र कानुन विपरीत गोर्खा मिडिया नेटवर्कमा लगानी लगाइएको भन्दै उक्त रकम अपचलन गर्ने शक्तिशाली व्यक्ति रवि लामिछाने पदमा भए पनि अनुसन्धान गरी दोषी भए हदैसम्मको कारबाही गर्न माग गरेका छन्। समितिको छलफलमा बोल्दै सहारा बहुउद्देशीय सहकारी पीडित शालिग्राम दुवाडीले सहारा बचतको रकम गोर्खा मिडिया लगायत विभिन्न 51 करोड रकम गएको बताए। पीडितहरूले ती कम्पनीहरूलाई मुद्दा हाल्दा चितवन प्रहरीले गोर्खा मिडिया प्रालीको नाम देखेपछि रोकेको बताएका छन्। उनले गोर्खा मिडिया प्रालीको नाम आउने बित्तिकै मुद्दा किन रोकिएको भन्दै प्रश्न गरे। उनले गोर्खा मिडिया 25 करोडमा खोल्न सकिने भए पनि सहारा सहकारीबाट 1 अर्ब बढी रकम लिएर अपचलन गरिएको दावी गरेका छन्। उनले उक्त बचतकर्ताको रकम तत्काल फिर्ता गर्नको लागि रकम हिनामिना गर्नेहरूलाई अनुसन्धान गरी तत्काल बचत फिर्ता गराउन माग गरेका छन्। जनमत पार्टीले अनुशासन उल्लङ्घन गरेको भन्दै पार्टीका राष्ट्रिय सचिव बीपी शाह सहित 7 जना नेता कार्यकर्तालाई कारबाही गरेको छ। बुधबार विज्ञप्ति जारी गर्दै जनमत पार्टीको केन्द्रीय अनुशासन समितिले उनीहरूलाई 3 महिनाको लागि निलम्बन गरिएको जनाएको छ। निलम्बनमा पर्नेहरूमा राष्ट्रिय सचिव शाह, केन्द्रीय सदस्य रामेश्वर यादव, सिराहाको मिर्चैया नगर सचिव कृष्ण चन्द्र शाह, विद्यार्थी जनमत संघका पूर्व जिल्ला अध्यक्ष अरविन्द सहनी, साधारण सदस्य धीरज कामती, अनिता कुमारी यादव र दीपनारायण यादव रहेका छन्। मेलम्ची खानेपानी आयोजनाको हेडबक्स सारेपछि मात्रै काठमाडौँ उपत्यकामा 12 महिना पानी ल्याउन सकिने बताइएको छ। बुधबार राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै खानेपानी मन्त्रालयका सचिव सुरेश आचार्यले मेलम्ची खानेपानीको हेडबक्स सारेपछि मात्रै काठमाडौँमा 12 महिना पानी आउने बताएका छन्। 2078 असार 1 गतेको प्राकृतिक विपदको कारण मेलम्चीको खानेपानी आयोजनाको हेडबक्समा क्षति पुगेको थियो। त्यसयता हेडबक्सको मर्मत सम्भारको काम भइरहेको छ। वर्षातको समयमा पानी पठाउँदा थप क्षति हुन सक्ने भन्दै गत असार 10 गते मेलम्चीको पानी काठमाडौँ ल्याउन बन्द गरिएको छ। बैठकमा बोल्दै सचिव आचार्यले काठमाडौँमा दीर्घकालीनसम्म पानी खुवाउनको लागि हेडबक्स सार्नु पर्ने अवस्था रहेको बताए। साबिकै हेडबक्सबाट वर्षातको समयमा पानी खुवाउन नसकिएको स्पष्ट पारेका छन्। खानेपानीका क्षेत्रमा काम गर्ने मन्त्रालयदेखि विभिन्न निकाय पदाधिकारीहरूलाई सांसदहरूले काठमाडौँमा धाराको पानी पिउन नपाएको र लुगा धुन समस्या भएको गुनासो गरेका थिए। झण्डै 3200 किलो सुन प्रकरणमा पक्राउ परेका 3 जनालाई धरौटीमा र अन्य पक्राउ परेका 17 जनालाई पूर्वपक्षको लागि थुनामा पठाउने आदेश भएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश कपिल मणि गौतमको इजलासले 17 जनालाई पूर्वपक्षको लागि थुनामा पठाउने आदेश दिएको हो। 3 जनासँग भने धरौटी माग गरिएको जिल्ला अदालतका सूचना अधिकारी मेलिस बास्कोटाले बताएका छन्। राजु खत्री भन्ने प्रेमनाथ सेडाई, कान्छा लामा र रूपक भण्डारीलाई धरौटीमा छाड्न आदेश दिएको हो। सेडाईसँग 57 लाख, लामा र भण्डारीसँग 97 97 लाख धरौटी माग गरेका हुन्। सीआईबीले यस प्रकरणमा 46 जनालाई प्रतिवादी बनाएको थियो, जसमध्ये जम्मा 20 जना पक्राउ परेका थिए। उनीहरू विरुद्ध 2 खर्ब 66 अर्को 67 करोड 97 लाख 9,308 रुपियाँको बिगो दाबी गरिएको छ। बेरेक्सु मार्फत भएको सुन तस्करीमा केन्द्रीय अनुसन्धान ब्युरोले दोस्रो चरणको अनुसन्धान गरेको थियो। सिराहा जिल्ला अदालतमा एक सेवाग्राहीसँग 15,000 घुस लिने नायब सुब्बा गुन्जेश्वर महतोलाई अदालतले काम गर्न रोक लगाएको छ। समाचार माध्यममा कर्मचारीले घुस खाएको पर्दाफास गरेपछि अदालतले उनलाई सोमबारबाटै काम गर्न रोक लगाएको छ। त्यससँगै उनलाई स्पष्टीकरण सोधिएको छ भने अदालतले उनीमाथि छानबिन गरिरहेको छ। मुद्दामा जोडिएका प्रतिवादी आमा र भाइ अदालतमा हाजिर नभएको कारण उनीहरूको सम्पत्ति रोक्का हुने भएपछि नायब सुब्बाले 25,000 दिए आफूले सम्पत्ति रोक्का गर्नको लागि मालपोतमा पत्र नलेख्ने र नदिए पत्र लेखेर रोक्का गरिदिने भन्दै बार्गेनिङ गरेका थिए। 25,000 घुसमा बार्गेनिङ गरेका कर्मचारी पछि 15,000मा काम गरिदिन तयार भएका थिए। सामाजिक सञ्जालमा बाहिरिएको भिडियोमा कर्मचारीले भनेका छन्, 15 देखि 20,000 लिएर आउनुस्, रोक्का हुँदैन, हामी मिलाउँछौ। ज्यान मार्ने उद्योग मुद्दामा 7 महिनादेखि अदालत धाइरहेका एकजना सेवाग्राहीसँग गत शुक्रबार नायब सुब्बा महतोले घुस मागेपछि पीडित रहेका सेवाग्राही सामाजिक सञ्जालमा आएका थिए। त्यसपछि सोमबार 15,000 बोकेर अदालत पुगेका सेवाग्राहीले कर्मचारीले अराए बमोजिम कागजमा उक्त पैसा दिएका थिए। कर्मचारीले उक्त पैसा आफ्नै टेबुलको घर्रामा राखेर अरू काम गर्न थालेको भिडियो बाहिरिएको थियो। रूपन्देहीको देवदह नगरपालिका 5 स्थित केरवानी माध्यमिक विद्यालयका पूर्व प्रधानाध्यापक दुर्गा दत्त शर्मा भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका छन्। नक्कली शैक्षिक प्रमाणपत्र मुद्दामा उनलाई विशेष अदालतले दोषी ठहर गरेको हो। शर्माले स्नातकोत्तर तहको नक्कली शैक्षिक प्रमाणपत्र पेश गरी देवदह आदर्श बहुमुखी क्याम्पसको सहायक प्राध्यापक पदमा नियुक्ति लिएको आरोप उनीमाथि रहेको थियो। बीएससी अध्ययन पूरा गरेर विद्यालय तहमा राम्रो शिक्षकको रूपमा अध्यापन गराइरहेका शर्मा आफ्नै गाउँमा क्याम्पस सञ्चालन भएपछि भने भारतबाट नक्कली प्रमाणपत्र ल्याएर सहायक प्राध्यापक नियुक्ति भएको विषय स्थानीयले थाहा पाएपछि उजुरी गरेका थिए। काठमाडौँ महानगरपालिकाले आफ्नै चमेना गृहलाई जरिमाना तिराएको छ। खाद्य स्वच्छता कायम नगरेको भन्दै महानगरले कार्यालय परिसरमा रहेको नारायणी चमेना गृहलाई 2 लाख रुपियाँ जरिमाना तिराएको छ। खाजा तथा खाजामा उपभोक्ताबाट गुनासो आउने गरेकोमा गुणस्तर कायम गर्न महानगरले दिएको निर्देशन समेत अटेर गरेको भन्दै कारबाही गरिएको महानगरले जानकारी गराएको छ। आयो नुनको एमआरपी भन्दा धेरै मूल्य लिएर बिक्री गर्ने पसलेलाई 3 लाखसम्म जरिमाना हुने भएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बुधबार एक सूचना जारी गरेर बजारमा एमआरपी भन्दा धेरै मूल्यमा आयो नुन बिक्री भइरहेको गुनासो आएकाले मूल्य धेरै लिएमा 3 लाखसम्म जरिमाना हुने बताएको हो। केही दिन अघि साल्ट ट्रेडिङ कर्पोरेसनले नुनको खुद्रा मूल्य 20बाट बढाएर 26 रुपैयाँ प्रति केजी बनाएको थियो। अविरल वर्षाको कारण गत जेठ 28 गतेदेखि देशका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायतका विपदमा परी मृत्यु हुनेको संख्या 83 पुगेको छ। समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म 83 जनाको मृत्यु भएको प्रहरी प्रधान कार्यालयले जानकारी गराएको छ। बाढी पहिरो लगायतका विपदमा परी काठमाडौँ उपत्यकामा 1 जना, कोशी प्रदेशमा 19 जना, मध्य प्रदेशमा 3 जना, बागमतीमा 4 जना, गण्डकीमा 23 जना, लुम्बिनीमा 22 जना, कर्णाली प्रदेशमा 4 जना र सुदूरपश्चिममा 7 जना गरी जम्मा 83 जनाको ज्यान गएको छ। काठमाडौँ उपत्यकामा 3 जना, कोशीमा 31 जना, मधेसमा 7 जना, बागमतीमा 4 जना, गण्डकीमा 26 जना, लुम्बिनीमा 9 जना, कर्णाली प्रदेशमा 15 जना र सुदूरपश्चिम प्रदेशमा 11 जना गरी जम्मा 106 जना घाइते भएका छन्। घाइतेहरूको विभिन्न अस्पतालमा उपचार जारी रहेको छ। साथै कोशी प्रदेशमा 41 जना, गण्डकी प्रदेशमा 12 जना गरी जम्मा 53 जनाको उद्धार गरिएको छ। बाढी पहिरोमा परी कोशी प्रदेशमा 2 जना, बागमती प्रदेशमा 2 जना र सुदूरपश्चिम प्रदेशमा 1 जना गरी 5 जना बेपत्ता भएका छन्। बेपत्ताको खोजी कार्य जारी रहेको छ। बाढीको कारण जम्मा 161 घर डुबानमा परेका छन्। 142वटा घर, 55वटा गोठ, 41वटा पुल, 1वटा विद्यालय र 2वटा सरकारी कार्यालयमा क्षति पुगेको छ। 411 पशु चौपायाको मृत्यु भएको छ। यो अवधिमा विपदका घटनाबाट 2954 घर परिवार विस्थापित भएका छन्। विभिन्न स्थानमा भएको बाटो अवरोध हटाउने कार्य समेत प्रहरीले गरिरहेको छ। मौसम पूर्वानुमान महाशाखाले आगामी शनिबार असार 29 गतेसम्म नेपालमा मनसुन सक्रिय हुने सम्भावना रहेको जनाएको छ। महाशाखाका अनुसार यस अवधिमा सुदूरपश्चिम र कर्णाली प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका 1-2 स्थानमा भारीदेखि अति भारी वर्षाको सम्भावना रहेको छ। महाशाखाका अनुसार हाल मनसुन न्यून चापिए रेखा पश्चिममा सरदर स्थानको आसपास र पूर्वमा सरदर स्थानभन्दा उत्तरतर्फ नेपालको दक्षिण सिमाना आसपास रहेको छ। आजदेखि नेपाल आसपास क्षेत्रको उपल्लो वायुमण्डलमा पश्चिमी न्यून चापिए प्रणाली विकसित हुने सम्भावना रहेको छ। यी दुवै प्रणालीहरूको प्रभावको कारण नेपालमा मनसुन शनिबार बिहानसम्म सक्रिय हुने सम्भावना रहेको बताएको छ। महाशाखाले कोशी प्रदेशका 13 जिल्ला, मधेसका 8 जिल्ला, बागमतीका 7 जिल्ला, गण्डकीका 9 जिल्लासँगै लुम्बिनीका 6 जिल्लालाई उच्च जोखिममा राखेको छ। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी सिडिओ गणेश अर्यालको पहलमा साउदी अरबमा फाँसीको सजाय कुरेका एक नेपालीले उन्मुक्ति पाउने भएका छन्। वैदेशिक रोजगारीको क्रममा साउदी अरब पुगेका धनुषाका राम आशिष यादव मृत्युदण्डबाट छुटकारा पाउने भएका छन्। राम आशिषले सँगै एउटै कोठामा बस्ने रूपन्देहीको कञ्चन गाउँपालिका 4 का दुर्गा प्रसाद शर्मालाई विवादको क्रममा छुरा प्रहार गरेका थिए। दुर्गा प्रसादको घटनास्थलमै मृत्यु भएको थियो। सोही हत्यामा राम आशिषलाई 5 वर्षको जेल सजाय तोकियो। 5 वर्षपछि दुवैजनाको परिवारको बीचमा ब्लड मनीमा सम्झौता नभई अन्तिम विकल्प फाँसीमा जाने अदालतको फैसला थियो। अदालतको निर्णय कन्सुलर विभाग हुँदै त्यसको जानकारी जिल्ला प्रशासन कार्यालय रूपन्देहीलाई प्राप्त भयो। रूपन्देहीका सिडिओ गणेश अर्यालले राम आशिषलाई बचाउन सकिन्छ कि भनेर तदारुकता देखाए। रेणु कुमारीका मामा प्रभु यादव पनि भान्जा ज्वाइँ राम आशिषलाई माफीको आशासहित रूपन्देही आए। सिडिओ अर्याल र प्रभु मृतक दुर्गा प्रसाद शर्माकी श्रीमती सीता शर्मासित माफीको अपेक्षासहित घर पुगे। सुरुमा सीताले कुरै सुन्न चाहेनन्। पटक पटक अनुरोध गर्दा पनि 3 महिनासम्म कुरा मिल्न नसकेको सिडिओ अर्यालले बताएका छन्। सुरुमा उहाँले मान्नु भएको थिएन, त्यो स्वाभाविक पनि हो। उनले भने, हामीले उहाँलाई धेरै प्रकारले आग्रह गर्यौं। मैले व्यक्तिगत रूपमा पनि धेरै अनुनय विनय गरे। पछि कञ्चन गाउँपालिकाका अध्यक्ष, जिल्ला समन्वय प्रमुख उमाकान्त चपाई लगायतको लगातारको प्रयासपछि सीता 50 लाख रुपैयाँ ब्लड मनी दिएर माफी दिन तयार भएको सिडिओ अर्यालले जानकारी गराएका छन्। भारतको नरैनापुरसँग सिमाना जोडिएको भारतको बघौडा तालदेखि 5 किलोमिटर पूर्व राजपुर मोडमा भएको सडक दुर्घटनामा 3 जना नेपालीको दुखद मृत्यु भएको छ। भारतीय प्रहरीले दिएको जानकारी अनुसार मंगलबार राति 8:30 बजे 3 जना नेपाली सवार मोटरसाइकल भारतीय नम्बरको ट्र्याक्टरमा ठोकिँदा मोटरसाइकलमा आगलागी भएको थियो। मोटरसाइकलमा आगलागी हुँदा बाँकेको राप्ती सोनारी गाउँपालिका 1 खासकुसमा घर भएका राज 4 प 765 नम्बरका मोटरसाइकल चालक गोवर्धन घरतीको घटनास्थलमै मृत्यु भएको र गम्भीर घाइते भएका खासकुसमाकै अन्य 2 जना रामबहादुर सिंह र कल्पनाको उपचारको क्रममा श्रीवास्ती जिल्ला अस्पतालमा मृत्यु भएको हो। भारतको बाटो भएर नेपालको भौवा नाकातर्फ जाँदै गरेका बेला घरतीले चलाएको मोटरसाइकल ट्र्याक्टरमा ठोकिएर आगलागी भएको थाना इन्चार्ज सिंहले जानकारी दिएका छन्। मृतक तिनैजना नेपालीको शवलाई भिनगा जिल्ला अस्पतालमा राखिएको भारतीय प्रहरीले जनाएको छ। सो दुर्घटनाबारे भारतीय प्रहरीले जानकारी पठाउँदै मृतकका आफन्तलाई खबर गरिदिन आग्रह गरेको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता डीएसपी नारायण डाँगीले जानकारी गराएका छन्।
काठमाडौँको बुढा नीलकण्ठमा एटीएम तोडफोड गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। हिजो बुधबार बुढा नीलकण्ठ नगरपालिका 3 रुद्रेश्वर चोक स्थित सडक किनार रहेको माछापुच्छ्रे ब्याङ्कको एटीएम तोडफोड गरेको आरोपमा दुईजनालाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा नुवाकोट घर भई बुढा नीलकण्ठ बस्ने 34 वर्षीय श्यामबहादुर घले र 19 वर्षीय सुजन तमाङ रहेका छन्। तोडफोड गरिरहेको भन्ने सूचनाको आधारमा प्रहरी वृत्त महाराजगञ्जबाट प्रहरी खटिएको थियो। उनीहरूबाट एउटा रड पनि बरामद गरिएको छ। स्रोत नखुलेको 38 लाख रकमसहित प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भरतपुर महानगरपालिका 15 गणेश टोल बस्ने 48 वर्षीय माधव श्रेष्ठ रहेका छन्। उनलाई विशेष सूचनाको आधारमा काठमाडौँ प्रहरी परिसरको टोलीले पक्राउ गरेको हो। पक्राउ परेका उनको साथबाट प्रहरीले 38 लाख रुपियाँ नगद, एउटा स्कुटी र सामसुङको मोबाइल समेत बरामद गरेको छ। पक्राउ परेका उनीमाथि थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसरले जानकारी गराएको छ। चीनमा 100 भन्दा बढी जिउँदो सर्पलाई ट्राउजरमा हालेर तस्करी गर्न खोज्ने एक व्यक्तिलाई पक्राउ गरिएको चीनको भन्सार प्रशासनले जनाएको छ। चीनको भन्सार कार्यालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ, हङकङबाट सीमावर्ती सहर सेन्जेनतर्फ जान खोज्दा भन्सार अधिकारीहरूले ती व्यक्तिलाई रोकेका थिए। निरीक्षणको क्रममा भन्सार अधिकारीले यात्रुले लगाएको ट्राउजरको खल्तीमा 6वटा क्यानभास डस्टिङ ब्याग प्याक गरिएको र टेपले सिल गरिएको भेटिएको छ। विज्ञप्तिमा भनिएको छ, प्रत्येक झोलामा सबै प्रकारका आकार र रङका जीवित सर्प भेटिएका थिए। अधिकारीहरूले 104 सर्प जफत गरेका छन्। जफत गरिएका सर्पमध्ये दुध सर्प, मकै सर्प र अन्य विदेशी प्रजातिका रहेका थिए। भिडियोमा दुईजना सीमा अधिकारी रातो, गुलाबी र सेतो सर्पले भरिएको पारदर्शी प्लास्टिकको झोलामा हेरिरहेको देखिन्छ। चीनमा पछिल्लो समय अवैध व्यापारमा कडाई गरिएको छ। देशको जैविक सुरक्षा र रोग नियन्त्रण कानुनले मानिसहरूलाई अनुमति बिना गैरदेशी प्रजातिका जनावर ल्याउन निषेध गरेको छ। दक्षिण अफ्रिका स्थित जोहानेसबर्गमा बुधबार विद्यालयतर्फ जाँदै गरेको मिनीबस अर्को गाडीसँग ठोकिएपछि पल्टिएर आगलागी हुँदा 12 जना बालबालिकाको दुखद मृत्यु भएको छ। मिनीबसका चालकको पनि मृत्यु भएको र अन्य 7 जना बच्चाहरूलाई तत्काल उपचारको लागि अस्पताल लगिएको प्रान्तीय सरकारले एक विज्ञप्ति मार्फत जानकारी गराएको छ। टेलिभिजनमा प्रसारण गरिएका तस्बिरहरूले सहरबाट 70 किलोमिटर पश्चिममा रहेको मेराफोङमा भएको दुर्घटनामा मिनीबस पूर्ण रूपमा नष्ट भएको देखिएको त्यहाँका शिक्षा मन्त्री माटोम चिलोनेले बताएका छन्। यो दुखद घटनाबाट म निकै दुखी छु। हाम्रा छोराछोरीहरू गुमाउनु हाम्रो समुदायको लागि आघातपूर्ण घटना हो। हामी मृतकका परिवारप्रति संवेदना प्रकट गर्दछौँ र घाइते विद्यार्थीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ, उनको भनाइ रहेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।